Guys, I did shopping. म अलिक, like, I can open my mouth up to 70% सम्म।
Realize marijuana.
Hi guys, नमस्ते एन्ड टासी देलेक सबैजनालाई। अनि मेरो भिडियोमा थिचेर आइदिनु भएकोमा, यहाँसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि आजको भिडियो चाहिँ के को बारेमा रहेछ, के रहेछ, फर्स्टमै म आफै भन्नुभन्दा पनि तपाईँहरू हेर्दै जानुहोस्, सुन्दै जानुहोस्, म भन्दै गर्छु ल। अनि आजको भ्लगमा विशेष के छ भन्दाखेरि मेरो दाइ नाम्खा एपिक दाइ र उहाँको टिमले चाहिँ एउटा आर्चरी सेन्टर खोल्नुभएको रहेछ। अनि त्यसको उद्घाटन कार्यक्रममा मलाई पनि बोलाउनु भएको थियो। And guys, my lovely people, whoever is watching my YouTube videos, I'm telling you guys this, please visit this place and try some archery, have fun, and also you can relax with cup of coffee because there is cafe by side. Please don't miss this place है त। मलाई चाहिँ एकदमै रमाइलो लाग्यो। मैले नै आर्चरी ट्राई गरेँ, तपाईँले देखिसक्नुभयो। त्यसपछि खाजा खाएँ, आफ्नो आफन्त दाजुभाइ दिदीबहिनीहरू सबलाई भेटेँ। अनि त्यसपछि म घर फर्केँ, उताबाट चाँडै फर्केँ। त्यसपछि मेरो पर्सनल काम टन्नै थियो, त्यो सबै गरेँ। अनि त्यसपछि म बौद्ध गएँ, कोरा गर्न पनि गएँ र सँगै काम पनि थियो। अनि गाइस, सपिङ चाहिँ के थियो भन्दाखेरि मामाको लागि एउटा ज्याकेट किन्नुपर्ने थियो। अनि म चाहिँ सपिङ प्रायः जस्तो एक्लै जान्छु, किनकि म एकदम पिकी छु नि त, अनि अरूले लग्यो भने त गाह्रो हुन्छ जस्तो लाग्छ, त्यही भएर एक्लै जान्छु। अनि छान्दा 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 लास्टमा फर्स्टकै मनपर्छ, अनि त्यही किन्छु। Guys, I did shopping. अनि अघि चाहिँ म घरबाट आउनु बित्तिकै गेट बाहिर गएँ, त्यही भएर कोरा गर्न पाइनँ। त्यसपछि मैले सामान किनेर कोरा गरेँ, अनि त्यसपछि घरतिर लागेँ। अनि गाइस, if तपाईँहरू बौद्ध एरियामा बस्नुहुन्छ भने पक्कै पनि उहाँहरूलाई देख्नुभयो होला, होइन? अनि उनीहरूले यस्तो गरेको देख्दाखेरि चाहिँ तपाईँको मनमा चाहिँ के लाग्छ त? अनि कतिले, लाइक, मेरो आफ्नै कानले पनि सुनेको, यसो भन्दो रहेछ, भर्खरको केटाहरू किन यसरी मागेर खाएको होला काम नगरेर। ब्रो, यो मागेको होइन, मागे पनि के भयो त? लर्ड बुद्ध वान्स सेड कि चोरेर खानुभन्दा मागेर खानु बेस हो भनेको छ नि त। सो एन्ड गाइस, तपाईँहरूले यो पनि देख्नुभयो होला है, ठ्याक्कै त्यो फुलबारी स्कुलको तलपट्टि राखेको छ नि त, त्यो चाइनिज स्ट्रिट फुड स्टल राखेको छ नि। अनि लगभग 2 हप्ता जति भयो होला, किनकि म बौद्ध जहिले गइरहेको हुन्छु नि त, अनि I notice them every day के। अनि there are two girls, अनि हिजो चाहिँ मैले ट्राई गरेँ, not just because I was hungry or blah blah, तर just because I appreciate their hard work, किनकि दुईजना केटी एकदमै हुन्छ नि बोलाइरहेको थियो क्या, ट्राई गर्नुहोस्, यो ट्राई गर्नुहोस्, and I really appreciate their hard work, so why not? अनि त्यो खाँदै खाँदै म घर गएँ। अनि घरमा चाहिँ लसुन थिएन, त्यही भएर मैले लसुन किनेँ। अनि त्यसपछि घरतिर लागेँ। हाई गाइस, म चाहिँ सपिङ गरेर घर जाँदैछु। And this is my mask. हेर, यस्तो छ मेरो मास्कको हालत। त्यस्तो धेरै सपिङ त होइन, हल्का, just a little bit shopping गरेर जाँदैछु। And the good news is that मेरो मुखको घाउ निको भयो, न निको भयो। अस्ति त यस्तो, अस्ति यस्तो भएको थियो क्या, यति यति मात्र क्या, यति पनि होइन, यति मात्र ओपन हुन्थ्यो। अहिले त मैले सबै मुख अलिक, like, I can open my mouth up to 70% सम्म। Hi, hi darling, के छ डार्लिङ, मेरो डार्लिङ अरे। Oh my God. Oh, excuse me. मलाई टोक न। अब एकछिन खेल्ने हो। You guys wanna play with me? You guys wanna play with me? Okay, let's play. Let's play. त्यो मेरो ब्यागमा केही पनि छैन। ओइ, ओइ। Let's see biscuits. मेरो क्यामेरामा साफ नदेखाउनु भाइ, यता हो।
I have so many friends. अनि बेलुकाको 7:30तिर घर आइपुगेँ। अनि त्यसपछि हात सात सब धोएर फ्रेस भएर अनि आज हाम्रो बेलुकाको खाना चाहिँ रोटी तरकारी थियो। अनि त्यसको लागि सामानहरू सब रेडी गरेँ। अनि म रोटी त आउँछ, तरकारी चाहिँ कसरी मेरो वेमा चाहिँ कसरी लाइक माइजूले मलाई सिकाउनु भएको अनि मैले कसरी पकाउँछ तपाईँहरू हेर्दै गर्नुहोस् ल। गाइस, अब तरकारी पकाउँ है त। फर्स्टमा जिरा पकाउने, राम्रोसँग फ्राई गर्ने, त्यसपछि प्याज हाल्ने, राम्रोसँग अलिकति ब्राउन हुन्जेलसम्म फ्राई गर्ने, त्यसपछि भएको नभएको मसलाहरू सब हाल्ने, टमाटरलाई सानो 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 काटेर हाल्ने, फ्राई गर्ने, फ्राई गर्ने। त्यसपछि अघि कुटेको त्यो जुन लसुनको पेस्ट छ नि त्यो हाल्ने, फेरि चलाउने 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 चलाउने। अनि त्यसपछि आलुले काचुक कुचुक काचुक कुचुक गरेर हाल्ने। यो गर्नुको कारण चाहिँ अलिकति ग्रेभी बनाउनुको लागि हो, नत्र भने नभए यत्तिकै काटेर गरे नि हुन्छ। त्यसपछि हिजो भिजाएको चना हाल्ने, त्यसपछि फ्राई गर्ने हो। अनि इफ तपाईँहरू ग्रेभीमा प्रिफर गर्नुहुन्न भने यत्तिकै छोडिदिनुहोस्, फेरि ग्रेभीमा खानुहुन्छ भने पानी हालिदिनुहोस्, त्यसपछि भयो। अनि हाम्रोमा भएको मसला चाहिँ यति हो, तपाईँहरूकोमा कस्तो छ थाहा छैन। अनि त्यसपछि यो चाहिँ गाइस मैले भात यति धेरै पकाएको दिउँसो, लाइक पुगेन भने त लाज हुन्छ नि त। अनि त्यसपछि लाज हुन्छ कि भनेर धेरै पकाएको, धेरै नै भएछ। त्यसपछि फेरि बेलुका नै के फाल्नु भनेर मैले फेरि फ्राई राइस बनाएको। अनि त्यसपछि यो चाहिँ हाम्रो डिनर, अनि यो चाहिँ हाम्रो फ्यामिली। अनि आज डिनर खाने चाहिँ यति मात्र थियो। So we enjoy dinner.